रावण र राम दुई ध्रुव। एउटालाई हामी दैत्यको रूपमा, राक्षसको रूपमा चिन्दछौँ भने अर्कोलाई हामी भगवानको रूपमा पुज्दछौँ। तर रामको ब्याकग्राउन्ड र रावणको ब्याकग्राउन्ड दुवै समान छ, किनभने रावणले तपस्या गरेका थिए, चारैवटा वेद अध्ययन गरेका थिए। रावण जति विद्वान, रावण जति यो ज्ञान आफ्नो कालमा बिरलै मान्छेसँग मात्रै थियो। अतः रावणले वेदबाट या तपस्याबाट ज्ञान भरपूर प्राप्त गरेका थिए। त्यस्तै रामले, श्री रामले पनि ज्ञान प्राप्त गरेका थिए। उनका गुरु वशिष्ठको सामिप्यमा रहेर ज्ञान प्राप्त गरेका थिए। ज्ञानको मामलामा रावण र राम उस्तै छन्, तर चरित्र भने रामको बेग्लै र रावणको बेग्लै रह्यो। फेरि पनि यसलाई ध्यानमा राखौँ, रावण र राम दुवै समकालीन, दुवै तपस्वी, दुवै ज्ञानी, तर चरित्र रावणको बेग्लै, रामको बेग्लै। त्यसकारण यहाँ प्रश्न उठ्छ, के फरक छ रावण र राममा? के फरक छ रावण र राममा? एकजना विद्वानले भन्दै थिए, च्वास्स लाग्यो मलाई, रावणलाई आफ्नो तपस्या, आफ्नो ज्ञानको कारण अहङ्कार चढेको थियो, घमण्ड चढेको थियो। त्यसकारण रावणको समस्या के हो? अहङ्कार, घमण्ड। फेरि पनि बुझौँ, साधना गर्दै जाँदा, ध्यान गर्दै जाँदा शान्ति पनि आउँछ, आनन्द पनि आउँछ, शक्ति पनि आउँछ। तर यो शान्ति, यो आनन्द, यो शक्ति, यो अनुभव, यो अनुभूति अहङ्कार बनिदिन्छ कति मान्छेको लागि। म जति साधक कोही छैन, म जति शान्त मान्छे कोही छैन, म जति बुझेको मान्छे कोही छैन। यसरी यो अहङ्कार प्रबल हुँदै जाने सम्भावना छ नै। त्यसकारण रावणमा र राममा फरक छुट्याउनु पर्दा रामको र रावणको फरक नै यही हो कि रावणलाई ज्ञानको अहङ्कार छ। फेरि भने रावणलाई ज्ञानको अहङ्कार छ र रामलाई अहङ्कारको ज्ञान छ, अहङ्कारमाथिको ज्ञान छ। कति सूक्ष्म फरक हेर्नुहोस् त। ज्ञान दुवैतिर छ, अहङ्कार पनि दुवैतिर छ, ज्ञान दुवैतिर, अहङ्कार पनि दुवैतिर। रामलाई आफ्नो अहङ्कारप्रतिको ज्ञान छ, म कुन कुन बेला अहङ्कारी हुन्छु भन्ने सजग छन् राम। रावण चाहिँ उल्टो के भयो, उसलाई आफ्नो ज्ञानमाथिको घमण्ड छ, अहङ्कार छ। यही फरक छ। रूपान्तरित साधना सबैले गर्छन्, ज्ञान ध्यान सबैले सुन्छन्, तर ज्ञान ध्यान सुन्दैमा मान्छे मुक्त हुँदैनन्। मान्छे मुक्त हुनको लागि ज्ञान र ध्यानभन्दा माथि एउटा अर्को चिज हुन्छ, बोध, होस, अवेरनेस, सचेतना। यो शब्दलाई फेरि पनि याद राख्नुहोस्। ज्ञान र ध्यान दुवै माध्यम हुन्, ज्ञान र ध्यान दुवै साधन हुन्। साध्य के हो? अवेरनेस। साध्य के हो? बोध। साध्य के हो? जागरण। साध्य के हो? होस। यो एउटै शब्द हो। होस भन्नुहोस्, जागरण भन्नुहोस्, बोध भन्नुहोस्। जुन शब्द यहाँले बुझ्नुहुन्छ त्यही शब्दलाई टिप्नुहोस्। ध्यान साधन हो, साध्य होइन। जसरी गाडी चढ्छौँ हामीहरू, प्लेन चढ्छौँ हामीहरू, त्यो साधन हो, त्यसकारण त्यसलाई समातिन्छ र त्यसलाई छोडेर घर पुगिन्छ। तपाईँले गाडी समातेर आफ्नो घरसम्म त आउनुहुन्छ, तर त्यसपछि त्यो गाडीलाई चाहिँ, त्यो ट्याक्सीलाई हामीले बाहिरै छोडिदिन्छौँ, बाटोमै छोडिदिन्छौँ, अनि हामी घरमा पुग्छौँ। हामी गाडीलाई कोठाभित्र छिराउँदैनौँ। कोठा साध्य हो, साधन के हो? गाडी। प्लेन साधन हो, गन्तव्य साध्य हो। अतः साधनलाई छोड्नुपर्ने हुन्छ एउटा पोइन्टमा। के गर्नुपर्ने हुन्छ? छोड्नुपर्ने हुन्छ। ट्याक्सीलाई छोड्नै पर्छ।
जुत्ता पनि साधन हो। त्यही जुत्तामा टेकेर दुनियाँ घुमेर आउँछौँ, घर पुगेपछि कोठाभित्र छिराउँदैनौँ जुत्तालाई, जुत्तालाई बाहिर राख्छौँ, किनकि त्यो साधन मात्र हो हौ। त्यो साधन भएन भने तपाईँको यात्रा गतिलो हुँदैन। साधन भएन भने यात्रा गतिलो हुँदैन। प्लेन भएन भने, ट्याक्सी भएन भने, साइकल भएन भने, बाइसाइकल भएन भने या जुत्तै भएन भने पनि यात्रा बहुत दुरूह हुन्छ, कठिन हुन्छ, दुष्कर हुन्छ यात्रा। तर त्यो साधनलाई पक्रिसकेपछि, त्यो साधन गाडीलाई पक्रे, घुमेर घरमा छिरे, ल मेरै कोठाभित्र छिराउ गाडी भन्यो भने त कोठा खत्तम। यही हो अहङ्कार, कोठामा छिराइयो गाडी। रावण पनि यस्तै हाँस्दो होला नि, होइन? त्यसैले बन्धु, साधन हुन् ध्यान, ज्ञान, साध्य होइन। Point to be noted. हरेक मान्छेको, हरेक साधकको ऐजेरू हुन् अहङ्कार भनेको। यो ऐजेरू किन पलाउँछ त भन्ने, बोध नभएपछि पलाउँछ, होस नभएपछि पलाउँछ, बेहोस भएपछि पलाउँछ। यसलाई बुद्धले, तथागत गौतमले दिनुभएको शब्द हो प्रमाद। प्रमाद भनेको यही बेहोसीलाई प्रमाद भनिन्छ हो। झाय भिक्खो माच प्रमादो भन्ने बुद्धको सूत्र छ, जसको अर्थ छ हे भिक्षुकहरू हो, ध्यान गर, ध्यान गर, बेहोस नहो। किनकि ध्यानले बोध जगाउन हो, तर ध्यानले बोध नजगाइकन तपाईँको अहङ्कार जगाइदियो भने त्यो अहङ्कारले तपाईँलाई राम होइन रावण बनाउँछ। रावण बनाउँदा एकछिन त राजा हुन्छ, एकछिन त सबैलाई दबाए जस्तो हुन्छ, सबैमाथि कब्जा गरे जस्तो हुन्छ, तर त्यही अहङ्कारको कारण एक दिन मर्नुपर्ने पनि हुन्छ, आफ्नो पतन पनि निश्चित हुन्छ। त्यसकारण साधकहरूले बुझ्नुपर्ने कुरा ध्यान साधना, चाहे त्यो योग होस्, ध्यान होस्, तन्त्र होस्, मन्त्र होस्, यन्त्र होस्, साधना, पूजा पद पाठहरू, थुप्रै किसिमका साधनाहरू छन्। तर ती सबै साधना साधन मात्र हो, साध्य होइन। ती सबै साधना बाटो मात्र हुन्, गन्तव्य होइन। इभन ज्ञान पनि, हामीले जुन ज्ञान सुन्छौँ, चिन्तन गर्छौँ, अनुभव गर्छौँ, त्यो अनुभवमा आएको ज्ञान पनि केवल साधन हुन्, साध्य होइनन्। अब यो ज्ञानलाई, ध्यानलाई हामीले पक्रन्छौँ, यो पक्रिसकेपछि यो छुट्नु पनि पर्छ। गजबको कुरा। अनि त्यो छुटेर आउने के त? जागरण, बोध, अप्रमाद, यहाँ विभिन्न शब्दहरू छन्। होस, त्यो होस, त्यो बोध, त्यो जागरण, त्यही हो साध्य। पुग्ने त्यहाँ हो, होसमा पुग्ने हो, जागरणमा पुग्ने हो। अब पुग्नु पर्ने ठाउँ जागरण, पुग्ने ठाउँ होस, तर हामीले समाएर बसेका छौँ के? साधन। जस्तै तपाईँ सिँढी चढेर कोठामा छिर्नुहुन्छ, अनि सिँढी समातेर बस्यो भने के हुन्छ? ए, यो सिँढी प्यारो सिँढी, पैसा परेको सिँढी हो, मेरो जग्गामा, मेरो लाल पूर्जा भएको जग्गामा बनाएको सिँढी हो, यो सबै सत्य हो। तर तपाईँ सिँढी त छोड्नुपर्छ तपाईँले। तपाईँ छोड्नुहुन्न किन? पैसा परेको, मेहनत गरेर बनाएको, त्यो छोडिएन भने तपाईँ कोठाभित्र छिर्नुहुन्न। कोठाभित्र छिरेन भने यसबाट तपाईँलाई लेने कि देने पडे भनिन्छ हिन्दीमा, लिनुको साटो दिनुपर्ने हुन्छ। ध्यानको खतरै त्यही हो। मान्छेले ध्यान गर्छ, मान्छेले सत्सङ्ग गर्छ, अनि ऊ जति जान्ने सुन्ने कोही छैन भन्ने अहङ्कार जन्मिन्छ, किनकि उनले साधनलाई समात्यो, रावणले जस्तै। हामी बार बार सुन्छौँ कि मान्छेहरू ध्यान गर्दै गएपछि, योग गर्दै गएपछि कसैलाई टेर पुछै लाउँदैन, कसैको कुरा मान्न सुन्न तयारै हुँदैन, कोही कसैको कुरा सुन्न पनि तयार हुँदैन कि मैले जानिसकेँ, मलाई थाहा भइसक्यो, मैले बुझिसकेँ। Can you imagine it? मैले जाने, मैले बुझेँ, मैले थाहा पाएँ। थाहा पाउनु राम्रो कुरा हो, जान्नु थाहा पाउनु सबै राम्रो कुरा हो, तर त्यहाँ मैले भन्ने जुन शब्द छ नि, हो त्यो खतरा भयो कि। थाहा मात्रै भएको भए गजब हुन्थ्यो, तर मैले थाहा पाएँ, यो समस्या भयो कि। जानेको मात्रै भए गजब हुन्थ्यो, तर म भन्ने आयो नि, कसले जाने, कसले रे, मैले, म।
यो म भन्ने मकार जुन छ नि, यो मकार छ, यो हो खतरा। यो खतरा साधकको जीवनमा मन्दराउँछ कहीँ। त्यसैले फेरि पनि बुझ्नुहोस् के फरक छ त्यो रावण यो राममा। दुवैमा अहङ्कार छ, नभएको होइन। रामको सबै लीला हेर्नुभयो भने बेला बेला रामको अहङ्कार पनि देखिन्छ, रावणको त देखियो नै। तर फरक के भयो त भने रावणमा पनि ज्ञान छ, विद्या छ, आफ्नो ज्ञानको अहङ्कार छ रावणलाई। राममा पनि अहङ्कार हुन्छ, मन भएपछि अहङ्कार हुन्छ, तर त्यो अहङ्कारप्रति राम सजग छन्, होसमा छन्, बोधमा छन्। रावण आफ्नो अहङ्कारप्रति बेहोस छ। रावण आफ्नो अहङ्कारप्रति बिल्कुलै बेहोस छ। उसलाई थाहा नै छैन कि यो अहङ्कारले मलाई चलाइरहेछ भन्ने थाहा छैन। त्यसकारण त रामसँग भिड्न पुगे। रावणलाई राम भन्ने, भगवान भन्ने लास्टमा हे राम भनेर मर्दिन्छन्, थाहा त थियो नि, तर अहङ्कारले दिएन क्या। त्यसकारण यो अहङ्कार भन्ने चिज, जसरी तपाईँले धान छर्दाखेरि ऐँजेरो पलाउँछ नि, धान मात्रै आएको भए राम्रै हुन्थ्यो, तर ऐँजेरो पनि आइदिन्छ। त्यो ऐँजेरोलाई बिचमा निकालिएन, त्यो घाँसहरू पलाउँछ, त्यसलाई निकालिएन भने धान बालीलाई नष्ट गरिदिन्छ त्यसले ऐँजेरो। अहङ्कार साधनाको ऐँजेरो हो। अहङ्कार साधकको ऐँजेरो हो। साधना गर्दै जाँदा अरूलाई मान्छे गर्न छोडिदिन्छन्, म भेजिटेरियन तमासु खाने, ओहो मानौ ऊ पापी जस्तो, आफू पुण्यात्मा जस्तो, म सात्विक भोजन गर्ने, तिमीहरू जे पाइ त्यही खाएर हिँड्नेहरू, डायलगै त्यही, तिमीहरू पशु जस्तो छौ। ल, यो साधना गरेको कि अहङ्कार ऐँजेरोलाई समातेको? यो त ऐँजेरो भयो, राइट? कतिले त पानी छोएको सुद्धा खाँदैन अरूले, किनकि हामी साधक हौँ, त्यसकारण तिमीहरूले छोएको खाँदैनौ। यो छुवाछुत त कहिल्यै निर्मूलन गरिसकेको थियो कानुनले, यो नयाँ छुवाछुत सुरु भइरहेको हुन्छ। किन इमेजिन? ध्यानकै नाउँमा, ज्ञानको नाउँमा फेरि मान्छे र मान्छेको बिचमा विभेद, मान्छे र मान्छेलाई छुट्याइदिने त्यो अहङ्कार होइन। I am superior to you, तिमीभन्दा म माथि छौँ भन्ने अहङ्कार होइन। त्यो अहङ्कारको भारी बोकेर ध्यान र ज्ञानको नाउँमा अहङ्कारको भारी बोकिरहेका हुन्छन्। मनभित्रको शान्ति विनाश हुन त स्वाभाविक हुन्छ। त्यसकारण रामलाई आफ्नो अहङ्कारको ज्ञान छ, रावणलाई ज्ञानको अहङ्कार छ, फरक त्यति। अब हामी पनि साधना गर्दै जाँदा पहिला त रावणै बन्छ, बिल्कुलै खालिस रावण, विशुद्ध रावण बन्छन्, किन अहङ्कार पलाउँदै जान्छ। त्यो अहङ्कारमाथिको मेरो होस, मेरो बोध, ल है म यहाँ चिप्लेँ, ल है मेरो अहङ्कार जाग्यो भनेर बोध पलायो, होस पलायो भने मात्रै तपाईँको कल्याण, अरूको कल्याण हुन्छ। नत्र भने तपाईँले आफूलाई अरूभन्दा माथि राख्नुहुन्छ। जहाँ तल र माथि हुन्छ त्यहाँ प्रेम असम्भव हुन्छ। प्रेम भनेको समान धरातलमा हुन्छ, यसरी तल र माथि चाहिँ प्रेम हुँदैन। अनि जहाँ प्रेम शून्य हुन्छ त्यहाँ जिन्दगी रङ्गहीन बनिदिन्छ, जिन्दगी रसहीन, जिन्दगी रङ्गहीन बनिदिन्छ। अनि जहाँ जिन्दगी रङ्गहीन रसहीन बन्छ त्यहाँ बाँच्नुको औचित्य समाप्त हुन्छ। त्यसकारण राम र रावणको भेदलाई बुझेर हामी साधनाको माध्यमबाट, ध्यान र ज्ञानको माध्यमबाट राम बन्नु हो, रावण बन्नु होइन भनेर साधकहरूले पहिल्यै बुझ्नुपर्छ। प्रसङ्ग रामकै अलिकति बढाउँ। राम स्वयं नारायणको अवतार कथा अनुसार, अवतार मात्र होइन, अवतार त अवतारै भए, त्यो त जन्मजातै ल्याएको गुण भयो, जेनेटिकल कोडमा आएको। तर रामले वशिष्ठलाई गुरु पनि त बनाउनु भयो नि। वशिष्ठ त मान्छे हुन्, भगवान् होइनन्। फेरि पनि याद राख्नुहोस्, वशिष्ठ मान्छे हुन्, भगवान् होइनन्। राम त भगवान् हुन्, मान्छे होइनन्। राम त नारायणको साक्षात अवतार। अनि यो नारायणको साक्षात अवतारलाई एउटा नरसँग गएर दीक्षा लिएर ज्ञान लिएर सुनिरहनु त आवश्यकता थिएन नि, थियो र? त्यही हो, रामलाई आफ्नो अहङ्कारको ज्ञान छ। त्यसकारण रामले यो अहङ्कारलाई अगाडि आउनै दिएन।
अहङ्कार सबैको हुन्छ, तर त्यो अहङ्कारलाई अगाडि ल्याउने कि त्यसलाई पछाडि राख्ने भन्ने मात्रै हो। यसलाई फेरि पनि बुझौँ, अहङ्कार सबैमा हुन्छ, नमरेसम्मै हुन्छ, तर त्यो अहङ्कारलाई बुझिराख्यौँ भने त्यो अहङ्कार हामी नियन्त्रणमा राख्न सक्छौँ। होइन, बुझेन भने अहङ्कारले हामीलाई नियन्त्रण गर्छ। अहङ्कारप्रति मेरो बोध भइरह्यो, होस भइरह्यो भने अहङ्कार ब्याकमा जान्छ, म अगाडि जान्छु, नत्र भने उल्टो हुन्छ। त्यसैले राम स्वयं भगवान भइसकेपछि कुनै गुरु कहाँ गइरहनु आवश्यकता त थिएन। त्यो पनि मान्छे गुरु, कहाँ म भगवान, कहाँ यो मान्छे, त्यसरी भन्नु भएन। म पनि मान्छेकै चोलामा आएको छु, यद्यपि मेरो जिन्स जेनेटिकल कोड भगवान हो, तर चोला त के मान्छे, मान्छेको चोलामा आएपछि मान्छेले गरे जस्तो गर्नुपर्ने हुन्छ। त्यसकारण एक ज्ञानी गुरु वशिष्ठलाई रोजे र वशिष्ठको शिष्य भयो। यो शिष्यत्व एउटा भगवानले आएर धरतीमा मान्छेको शिष्यत्व ग्रहण गर्नु त्योभन्दा ठुलो प्रेमको उदाहरण होला। त्यसकारण जहाँ ज्ञान भन्दा माथिको बोध हुन्छ नि, अहङ्कार माथिको, त्यो बोधले तपाईँलाई प्रेम जन्माइदिन्छ। के जन्माइदिन्छ? प्रेम, अनकन्डिसनल लभ। त्यो रामको अनकन्डिसनल लभ थियो, जसको कारण उनी भगवान भएर पनि मान्छेको अगाडि, अब गुरु भएपछि खुट्टा समाउनु पर्यो, ढोग्नु पर्यो, ढोग्नु गए, खुट्टा समाउनु गए। कहाँ छ अहङ्कार? अब हेर्नुहोस् त, अहङ्कार नहुने कुरा होइन, तर अहङ्कारलाई अगाडि आउनै दिनुभयो। यो पहिलो उदाहरण। अब दोस्रो उदाहरण पनि सुन्नुहोस्, बहुत गजबको उदाहरण छ। छुवाछुत अहिले पनि छोडेको छैन हाम्रो समाजलाई। हिन्दू धर्मको कोड भनिन्छ यसलाई, कोड, लिप्रोसी, छुवाछुत, जसको कारण हिन्दू धर्मका महानभन्दा महान कुरालाई यो छुवाछुतको बादलले ढाकिदिएको छ। अनि यसैको फाइदा उठाएर धर्म परिवर्तनको अभियान तीव्र रूपमा बनाइदिएको हुन्छ, किनकि तिमीहरूको धर्ममा छुवाछुत छ, हाम्रो धर्ममा छैन। छुवाछुत आजको 21औं शताब्दीमा एजुकेटेड मान्छेको वर्ल्ड आइसक्दा, एआई आइसक्दा पनि छुवाछुत हटेको छैन। गाउँमा गएर हेर्नुहोस्, सहरैमा पनि तल्लो जात भन्ने जुन कन्सेप्ट अझै पनि मेटेको छैन, मास्लो जात, तल्लो जात। अब रामको पाला, त्यो बेला राम कहाँ पुग्नुभयो? जङ्गलमा, वनवास। वनवासमा रामलाई भिल्लनीले सबरी जसको नाम थियो बयर खुवाउन आउनुभयो, होइन, बयर, त्यो पनि रामलाई जुठो बयर खुवाइदिनु उनले, किनभने सबरीले कुन बयर चाहिँ मिठो छ कुन छैन भनेर आफूले चाखिन्, अनि मिठो जति चाहिँ रामलाई सबरीको जुठो बयर। सबरी भनेको भिल्ल, भिल्ल भनेको त्यो बेला तल्लो जातै मानिन्छ, ब्याकवर्ड कास्ट, अहिलेको हिसाबले पनि ब्याकवर्ड मानिन्छ। तर रामले उनले छोएको मात्र खानु, उनको जुठो पनि खाइदिए। Can you imagine it? कहाँनिर अहङ्कार छ यहाँ? त्यो अहङ्कार कहिले पनि प्रकट हुन दिनु भएन उहाँले, यद्यपि नहुने कुरा भएन। Can you imagine it? हाम्रो त बात बातमा अहङ्कार हुन्छ, तँभन्दा म माथि, मैले भनेको मान्नै पर्छ, मैले भनेको गर्नै पर्छ भन्ने बुझाइ हुन्छ मान्छे। तर रामले भिल्लनीको सबरीको बयर, जुठो बयर खाएर के देखाइदिए? Where there is love there is no rule. प्यार और जंग में सब कुछ जायज होता है भैया। Everything is fair in love in war. त्यो अनकन्डिसनल लभ, त्यहाँ अहङ्कार अगाडि आएको भए ए कहाँ भिल्ल, कहाँ म भगवान्, अझ जुठो तेरो खान्न नखाइकन बसौँला, तर जुठो खान्न भन्ने त मिल्थ्यो नि। हामीले त रामको ठाउँमा हामी भएको भए के गर्थ्यौँ? त्यो भिल्लनीलाई बहुत गाली गरेर पठाइदिन्छौँ। त्यसैले अहङ्कार रामसँग पनि हुन्छ, हामीसँग पनि हुन्छ, तर त्यो अहङ्कारलाई प्रयोग गर्ने कि नगर्ने भन्ने मात्रै कुरा हो। त्यो ध्यान गरेर ज्ञान सुन्दै गएर त्यो अहङ्कार विलय हुँदैन, झन् प्रबल हुँदै जान्छ। म माथि, म ठुलो, तिमीभन्दा म फरक, यो ध्यानको खतरा हो। यो ज्ञान सुन्ने, सत्सङ्ग सुन्नेहरूको समस्या हो। अब रामको अन्तिम एउटा उदाहरण दिउँ, त्यो धेरैपल्ट दिइसकेँ। रावण मर्दै थियो, त्यही बेला रामले आफ्नो भाइलाई भने, लक्ष्मणलाई, लक्ष्मण जाऊ रावणसँग उपदेश माग। ल, राम आफै ज्ञानी, खुरखुर आफैले उपदेश दिए हुन्थ्यो नि, तर शत्रु जसले आफ्नो श्रीमती हरण गरेका थिए, त्यस्तो महाशत्रु, उसँग गएर उपदेश लिनु रे, कहाँनिर अहङ्कार आयो भन्नुहोस् त? Can you imagine it? हामीले हाम्रो छिमेक शत्रु भएर बसेको भए हाम्रो छोराछोरी त्यहाँ पठाऊ, ओ त्यहाँ नजाऊ, त्यहाँ हेर्दैन, उनको छोरीलाई पनि नहेर छोरा भन्छ।
अनि हामी ध्यानी रे, हामी ज्ञानी रे, हामी बेइमानी। अतः यहाँ फेरि पनि मैले ध्यानकै सेरोफेरोमा बुझाउनु पर्ने कुरा के हो, ध्यान ज्ञान जिन्दगीभर हामी प्राप्त गरे पनि यसले राम्रो गर्छ, शरीरलाई राम्रो गर्छ, मनलाई राम्रो गर्छ, धेरै कुरालाई राम्रो गर्छ, त्यसमा शङ्का नगरौँ। तर यसको ऐजेरू के छ, यो राम्रोको साथसाथमा जहाँ राम्रो हुन्छ त्यहाँ खराब पनि हुन्छ। यसको साथसाथमा यसले अहङ्कार बढाइदिन्छ, यो अहङ्कारले प्रेमलाई सुकाइदिन्छ। यही हो जीवनको सबभन्दा ठुलो दुर्भाग्य। अहङ्कार जहाँ बढ्छ त्यहाँ प्रेम सुक्छ। अतः साधना रामले पनि गर्छन्, रावणले पनि गर्छन्। एउटा दानव कहलाइए, अर्को देव कहलाइए, किनभने एउटालाई ज्ञानको अहङ्कार छ, अर्कोलाई अहङ्कारको ज्ञान छ, यही फरक छ। त्यसकारण अहङ्कार नरहने कुरा भएन, त्यसप्रतिको बोध, यही बोध जगाउनको लागि साधना गर्दा मेरो उद्देश्य साधना होइन, यो त छुट्ने कुरा हो। एक दिन ध्यान छुट्छ, एक दिन यो ज्ञान भन्ने चिज पनि मैले बोक्नु पर्दैन। मैले ज्ञान ध्यान बोक्ने होइन, म बोधमा बाँच्ने हो, पल पल होसमा बाँच्ने हो। यो होस, यही हो मुक्ति भनेको। अनि यो मुक्ति कोबाट त? हेर्नुहोस् है, यो होस आएपछि तपाईँ कोबाट मुक्त हुन्छ? तपाईँ तपाईँबाट मुक्त हुन्छ। पोइन्ट टु बी नोटेड। मेरो अहङ्कारबाट मुक्त भएँ म। I have to be free from, not free from the world. म संसारबाट मुक्त हुनु होइन, म मबाट मुक्त हुनु पर्यो। म मबाट, किनकि मलाई अहङ्कारी त मैले बनाएको हो नि। मलाई अहङ्कारी कसले बनाएको? मैले बनाएको, मेरो विचारले बनाएको। त्यसकारण म मुक्त हुनु भनेको मबाट हो, मेरो विचारबाट हो। अब जाँदा जाँदै यो अहङ्कारलाई अलिकति उदाहरण सहित चाहिँ व्याख्या गर्नुपर्दा, अहङ्कारको उदाहरण दिनुपर्दा, हाम्रो शरीरमा जन्मजातै जुन आणुवंशिक संरचना हुन्छ, जसलाई जेनेटिकल कोड्स भनिन्छ, हामीले जन्मजातै त्यो जेनेटिकल कोडहरू ल्याएका हुन्छौँ। जस्तै यदि म मेरो बाबा आमालाई मुटुको रोग छ भने मलाई पनि हुने चान्स चाहिँ हुन्छ, त्यो जिन्स लिएरै जन्मन्छु म। यसलाई फेरि याद राख्नुहोस्, यदि मेरो बाबुआमालाई डिप्रेसन छ भने मलाई हुने चान्स चाहिँ धेरै हुन्छ, 50% चान्स हुन्छ, त्यो जिन्समै आउँछ त्यो। तर त्यो जिन्समा आउँदैमा मेरो बाबालाई आमालाई यो डिप्रेसन छँदैमा अथवा मेरा बाबा आमालाई समस्या हुँदैमा मलाई हुनैपर्छ भन्ने यो 50% मात्रै हो। त्यो जिनको शब्दमा gene turn on and turn off भन्ने शब्द प्रयोग हुन्छ। जिन चाहिँ यदि टर्न अन भइदियो भने त्यो आमा बाबाको समस्या आउँछ तपाईँसँग, होइन त्यो टर्न अफै भइरह्यो भने यो जन्मजातै जेनेटिकल कोडमा बाउ आमाबाट मैले आणविक संरचनामा गलत कुरा ल्याए पनि, रोग ल्याए पनि त्यो रोग प्रकट हुँदैन। अहङ्कार त्यस्तै हो। अहङ्कार जन्मजातै आउँछ, तर मेरो होस जाग्यो, बोध जाग्यो, अवेरनेस जाग्यो भने त्यो अहङ्कार प्रकट हुँदैन। सो अब फेरि पनि बुझौँ, रावण र रामको यो उदाहरण दिउँ, दुवै तपस्वी हुन्। फेरि पनि भने एउटामा ज्ञानको अहङ्कार छ, अर्कोमा अहङ्कारमाथिको ज्ञान छ। हाम्रो उद्देश्य हाम्रो अहङ्कार, हाम्रो कमजोरीमाथिको, हाम्रो जीवनको सारा यावत कमजोरीमाथिको जानकारी र यो बोध, यो यहाँसम्म पुग्नु साध्य हो। ध्यान ज्ञान साधन मात्र हो। जय होस्।